नेप इण्डिया फाउण्डेशन दार्जिलिङका टोली अध्यक्ष श्रीमती नीलम मोक्तान छेत्रीको अगुवाईमा एडिथ विल्किन्स ट्रस्ट दार्जिलिङ अधीनस्थ रहेको असहाय बाल आश्रय पुगेर त्यहाँका 42 जना नानीहरूलाई आवश्यक सामग्रीहरू वितरण गरे। उक्त टोलीले एडिथ विल्किन्स ट्रस्टका निर्देशिका श्रीमती अनुजा घलेसँग भेट गरेका थिए। 2005 सालदेखि नै यस ट्रस्टमा संलग्न रहेर आश्रय भवनको नानीहरूको अभिभावक सरह रहेर निस्वार्थ सेवा गर्दै आएकी उनको योगदानको कदर गर्दै उनलाई खदा माला अर्पण गरेर सम्मान जनाए। अधिवक्ता रमेश अग्रवाल र मूल सचिव श्रीमती आराधना नाम्चुले प्रत्येक नानीलाई मायाको कोसेलीको रूपमा छाता पनि प्रदान गरियो। संयोजिका श्रीमती मीना सेवा, कार्यकारिणी सदस्यद्वय श्रीमती पिङ्की राई र श्रीमती साङ्गो लमुले नानीहरूलाई दैनिक उपयोगका सामग्री आदि प्रदान गरे। बापत पुरानो सुपर मार्केटका प्रथम तल्लामा रहेको व्यवसायी श्रीमती योजना सुब्बाले नानीहरूलाई मायाको कोसेली स्वरूप पठाएकी चप्पलहरू सीबी छेत्री, कोषाध्यक्ष र कार्यकारिणी सदस्य उर्गेन पाखरिन र दावा बमजनको बाहुलीबाट प्रदान गरे। पश्चात उसै प्रकार संस्थापिका सदस्य श्रीमती सन्तोकी सुब्बा र सदस्य श्रीमती सीता रजकले प्रत्येक नानीहरूको हातमा मोजा र औरस थमाउँदै उनीहरूको सुस्वास्थ्यताको कामना राखे। यसै क्रमलाई जारी राख्दै अन्तमा श्रीमती रजकले नानीहरूको निम्ति आवश्यक औषधिहरू ट्रस्टका निर्देशिकालाई सुम्पिए।
नलाउन पाओस्, सबै यो संसारै शान्ति होस्। अहिले यति नराम्रो वातावरण छ है, र सबैको लागि सारा।
यो हो एसजी न्युज।